नमस्ते, अब हामी बुक पढौँ है।
ओके, आज हामी पढ्न गइरहेको स्टोरीको नाम छ फलफूलको साथीहरू। सुनौलो घामको किरणले खेतबारी र बगैँचाहरूलाई झलमल्ल बनाएको थियो। एउटा सानो गाउँको बगैँचामा विभिन्न किसिमका फलफूलहरू थिए। ती सबै साथीहरू थिए। उनीहरू सधैँ विशेषता र स्वादका बारेमा गफगाफ गर्थे। त्यो बगैँचामा थियो राजा आँप, केरा दाजु, चट्ट बिन्दास सुन्तला अनि अनार दिदी। एक दिन राजा आँपले भने, म सबैभन्दा उपयोगी छु। मलाई फलफूलको राजा पनि भनिन्छ। मानिसहरू मलाई जति रुचाउँछन् अरूलाई रुचाउँदैनन्। केरा दाजुले हाँस्दै भने, हा हा, तर राजा साहेब तपाईँ त मौसम अनुसार आउनुहुन्छ, म त हरेक दिन उपलब्ध हुन्छु। मलाई कसैले सजिलै छोड्नै सक्दैन। सुन्तलाले मुस्कान सहित भन्यो, हेर न, दुवैजनाले आफैलाई सबैभन्दा राम्रो भन्दैछ, तर मलाई बिर्सिनुभयो। मेरो स्वाद मात्र होइन, भाइटामिन सी को पनि भरमार छ। अनार दिदीले गम्भीर भएर भनिन्, हामी सबैका आफ्नै महत्व छ। झगडा गर्नुको साटो हामीले सबैलाई आफ्नो विशेषता देखाउनु पर्छ। त्यही बेलामा एउटा सानो केटा बगैँचामा आयो। ऊ भोकाएको थियो र खुसी साथ फलहरू हेर्दै भन्यो, यी सबै फलहरू मलाई कस्तो मनपर्छ। सबै फलहरूको विशेष स्वाद र फाइदा हुन्छ। म केरा खाएर पेट भर्छु, आँपले मिठास पाउँछु, सुन्तलाले ताजगी ल्याउँछु र अनारले स्वास्थ्य नै बलियो बनाउँछु। यति सुनेपछि फलफूल साथीहरूले बुझ्यो कि सबै फलहरूको आफ्नै महत्व छ। उनीहरूले अठोट गरे कि अबदेखि झगडा नगरी एकअर्कासँग मिलेर बस्ने र आफ्नो आफ्नो विशेषताको गर्व गर्ने। फलफूलहरू जस्तै हामी मान्छेहरूमा पनि आफ्नो आफ्नो प्रतिभा र विशेषता हुन्छ। सबैजना मिलेर बस्नुपर्छ। Finish. Thank you.
Namaste everyone. Welcome to the Mama and Arya story time. This was created basically because I love reading to my daughter, and my daughter loves reading books, especially for Nepali kids. किनभने we live overseas and it's hard to find a Nepali book to read it out to them. We got plenty of books written in English language. But because being so far away from Nepal, Nepali book पाउन गाह्रो छ. So I've decided to make this channel where I read the Nepali books to मेरो छोरी, and decided to put it out there for you all mamas as well who struggle to find one or struggle to find time, because let's face it, it is hard work raising these kids. So hopefully तपाईँहरूलाई मनपर्छ होला। I'll continue to make few more. Let me know how you find it. Thank you.